नमस्कार। पैसा सम्बन्धीका 5 धारणा जसले मानिसलाई गरिब बनाउँछ। पैसा सम्बन्धीका 5 विचारहरू जसले मानिसलाई गरिबीतिर धकेल्छ। आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा म हजुरहरूसँग ती 5 धारणाहरू के के हुन्, कसरी त्यसले हामीलाई गरिबीतिर धकेल्छ, त्यसबारेमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, पैसा हामी सबैको जीवनको केन्द्रमा छ। यो पैसा छैन भनेदेखि जिन्दगी पनि चल्दैन, जिन्दगी पनि छैन बराबरकै छ कि। हामी पैसा भयो भने आध्यात्मिक साधनादेखि भौतिक समृद्धि सारा कुराहरू प्राप्त गर्न सक्छौँ। त्यसकारणले मनुष्य जातिले आविष्कार गरेको एउटा सुन्दर चिज के हो भन्यो भने मेरो विचारमा पैसा हो। यो पैसा सुन्दर चिज हो। यसको दुरुपयोग गर्यो भने मान्छेले जीवनमा दुःख पाउने हो, नत्र यो सुन्दर चिज हो। यसले हाम्रो आवश्यकताहरू पुरा गरिदिन्छ। हामीले जीवनमा चाहेको कुराहरू पुरा गर्नको लागि यसले हामीलाई साथ दिन्छ, सहयोग दिन्छ। त्यसकारण पैसा राम्रो हो। अब सबैले जीवनमा पैसा चाहेको छ, हामीले पैसा खेदा खेदै छौँ, पैसा भागेको भागेकै छ। सबैले चाहेको जस्तो गरेर पैसा कमाउन सकिएको छैन। थोरै मानिसहरू धनी छन्, धेरै मानिसहरू गरिब छन्। पैसालाई हामीले खेदिरहेका छौँ, पैसा हामीबाट टाढा भागिरहेको छ। पैसाले हामीलाई मन नपराएको हो कि हामीले पैसासँग दोस्ती गर्न नजानेको बुझ्नै सकिएको छैन। त अब पैसाको सन्दर्भमा र गरिबीको सन्दर्भमा फर्केर हेर्ने भने मान्छे गरिब हुने विभिन्न कारणहरू छ, कम पैसा कमाउने विभिन्न कारणहरू छ। त्यसमध्येको पनि जो विचार आउँछ पैसा सम्बन्धीको हाम्रो विचार छ, त्यो विचारले चाहिँ हामीलाई गरिबी बन्ने कि धनी बन्ने त्यो बाटोमा हामीलाई धकेल्छ। त्यसकारणले यसबारेमा हामीले बुझ्नुपर्छ। खास गरी 5वटा विचारको विषयमा रिसर्चहरू भएका छन्, त्यसमा अनुसन्धानहरू भएका छन्। त्यो विचार चाहिँ यदि हाम्रो मनमा आयो, आइरह्यो त्यस्तो खालको विचार, र त्यस्तो खालको विचार भएको मान्छेको हामी साथमा गयौँ भने हामीलाई निश्चित रूपमा यसले गरिबीतिर लान्छ भनेर भनिन्छ। अब ती 5 विचारहरू सरस्वती बुझौँ र त्यसबाट कसरी मुक्ति पाउने हामीले बुझिहाल्छौँ कुरा, त्यसबारेमा पनि विचार विमर्श गरौँला। त पहिलो एक प्रकारको धारणा छ मान्छेको मनमा आउँछ, पैसा केही होइन, मरेर लानु केही पनि छैन, पैसा केही होइन, म त समाजसेवा गर्ने हो, म त जिन्दगीमा पैसाको लागि लागेको मान्छे नै होइन भनेर मान्छेले साथीहरूको बिचमा ग्रुपमा कहिलेकाहीँ फुर्ती दिन्छ। यो चाहिँ फुर्ती मात्रै हो कि जीवनमा पैसाको आवश्यक छैन, मरिलानु केही छैन भन्ने कुरा चाहिँ फुर्ती मात्रै हो। मरेर त पैसा मात्रै होइन, अरू पनि लानु सकिन्न। तर व्यावहारिक रूपमा हेर्ने भने यो खालको धारणा, यो खालको विचार हाम्रो मनमा आयो, कसैको मनमा आयो भने यसले निश्चित रूपमा गरिबीतिर लान्छ। उसलाई पैसाको भ्यालु त्यतिखेर थाहा हुन्छ जतिखेर ऊ बिरामी भएर अस्पतालमा छटपटाउँछ, जतिखेर उसले केही खर्चहरू गर्नुपर्ने हुन्छ त्यतिखेर थाहा हुन्छ। त पैसा सम्बन्धीको यो धारणा बिल्कुल गलत छ मित्रहरू। पैसा केही होइन भन्नै भएन, पैसा केही हो, सबथोक होइन, केही चाहिँ हो। पैसा चाहिन्छ, पैसा के हो भनेर यसरी राम्रोसँग बोल्दा पनि भइगयो नि। समाजसेवा गर्नलाई नि त पैसै चाहिएन, मलाई त पैसा चाहिँदैन समाजसेवा गर्ने भन्दै मान्छेहरू हिँड्छन्। पैसा नभएपछि कसरी समाजसेवा गर्ने? त्यस्तो मान्छेले त भ्रष्टाचार गर्न सक्छ। त्यस कारणले पैसा के हो, पैसा चाहिन्छ, पैसा महत्त्वपूर्ण चिज हो भनेर यसरी बोल्दा पनि हुन्छ। त यसरी बोल्ने यो प्रकारको धारणा भएको मान्छेहरू, यो प्रकारको धारणा हाम्रो मनमा आयो भने हामी समृद्धितिर जान्छौँ, होइन भने हामी दरिद्रतातिर, गरिबीतिर जान्छौँ। अब यसरी यस्तो वचन बोल्ने गुरुहरूको साथमा पनि जानुहुन्न। केही गुरुहरूले मैले देख्छु, केही कथावाचकहरूले मरेर लानु केही छैन, पैसा ठुलो कुरा केही होइन भन्छन्, फेरि पैसै मागिरहेछन्, दान मागिरहेका छन्, दक्षिणा मागिरहेका छन्। यस्तो अव्यावहारिक कुरा किन गर्नु पर्यो हामीले? पैसा चाहिँ केही हो है हजुर, पैसा राम्रोसँग कमाउनुहोस्, मरेर पैसा लान नसके पनि बाँचुन्जेल त्यो पैसा मार्फत राम्रो काम गर्न सकिन्छ हजुर, पैसा कमाउनुहोस् भनेर भन्दा नि त हुन्छ। तर पैसा केही होइन, पैसाको विरोधी बनेर किन बोल्नु पर्यो? यस्तो खालको धारणा हाम्रो मनमा आयो र अरू कसैको मनमा आयो भने त्यस्तो मान्छेको पनि सङ्गत गर्नुहुन्न र हाम्रो पनि यस्तो धारणा आयो भने करेक्सन गर्नुपर्छ। यसले हामीलाई दुर्गतितिर लान्छ, दुःखतिर लान्छ। नम्बर 1, पहिलो धारणा यो। दोस्रो धारणा पैसाको अपमान गर्ने धारणा। केही मानिसहरूले पैसाको अपमान गर्छन्, पैसाको खिल्ली उडाउँछन्। आफूसँग भएको पैसाले चाहिने नचाहिने कुराहरू, गाँजा, भाङ, धतुरो जस्तो नराम्रो चिजहरू जसले शरीरलाई नष्ट गर्छ, जसले परिवारलाई नष्ट गर्छ, जसले पैसा उडाउँछ, त त्यस्तो खालको चाहिँ पैसाको अपमान गर्ने धारणा यदि हाम्रो मनमा आयो, कसैले गरिरहेको छ भने त्यो निश्चित रूपमा गरिबीतिर जान्छ, ढिलो छिटो गरिबीतिर जान्छ, त्यसले दुःख पाउँछ पाउँछ। किनकि पैसाको आविष्कार के को लागि भएको? भाङ, धतुरो, गाँजा खानको लागि होइन नि मित्रहरू, चरेस खानको लागि होइन नि। पैसाको आविष्कार त मान्छेको शरीरलाई बचाउनको लागि हो, मार्नको लागि होइन। हाम्रो शरीरलाई कसो गर्दा बच्छ, के के खाँदा के के किन्दाखेरि शरीर जीवित रहन्छ, त्यसको लागि पैसाको उपयोग गरिनुपर्छ।
पैसाको शुद्ध काम भनेको सेवा गर्ने, स्वयंको सेवा गर्ने, अर्काको सेवा गर्ने। त यसको लागि यो पैसा आविष्कार भएको हो, यो पैसा आएको हो। तर मान्छेले यसको चाहिँ अपमान गरे। पैसाको अपमान जब कोही गाँजा किन्न थाल्छ, चरस किन्न थाल्छ, सुर्ती चुरोट किन्न थाल्छ, रक्सीहरू खान थाल्छ, मनपरी गर्छ, कहिलेकाहीँ चाडपर्वमा यति खानु होला, थोरै खानु होला, त्यो बेग्लै कुरा होला। तर मान्छे बिहानदेखि बेलुकैसम्म मातेर लम्पसार परिरहेका छन्, दिनमा दुईवटा चुरोट उडाइरहेका छन्, यो पैसाको अपमान हो, यसले जीवन नष्ट गरिरहेछ। यस्तो मान्छे अन्तत दरिद्रै बन्ने हो, यो दरिद्रताको तयारी नै हो। त्यस कारणले पैसाको अपमान गर्ने विचार हाम्रो मनमा पनि आयो भनेदेखि यसलाई हटाउनुपर्छ। र कसैको मनमा यस्तो खालको मान्छे विचार छ, मोज मस्तीको नाममा, रमाइलोको नाममा जथाभावी किनेर खाने भन्ने गर्छ यदि भने त्यस्तो मान्छेको साथ लाग्नु हुँदैन, त्यसरी पैसालाई खर्च गर्नुहुन्न, यो पैसाको अपमान हो। दोस्रो नम्बरमा यो दोस्रो प्रकारको धारणा यो छ। अब तेस्रो एक प्रकारको मान्छे पैसा देखे कि छैन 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 भन्छन्, उनीहरूको धारणै छैन, पैसा छैन, पैसै भएन, यो देशमा त पैसै कमाउन सकिन्न, यो व्यापारमै हुँदैन, हामीलाई त गरी खानै दिँदैन, यो जतिखेर पनि पैसा छैन भन्ने मान्छे बडो डरलाग्दो मान्छे, यसको छेउमै जानु हुँदैन, यसको सङ्गतै गर्नु हुँदैन। किनकि जतिखेर हामी जति छैन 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 भन्छौँ, हाम्रो सबकन्सियस माइन्डमा त्यो छैन गरेर ट्याक्कसँग त्यहाँ गाडिन्छ, त्यसको प्रेस पर्छ त्यहाँनिर, अनि जीवनमा साँच्चै पैसा हुँदैन। तपाईँले ख्याल गर्नुहोस्, पैसा छैन भन्ने मान्छेको दिमागमा जीवनमा कहिले पनि पैसा हुँदैन। डाक्टर जोसेफ मर्फीले the power of subconscious mind भनेर एउटा किताब लेख्नुभएछ, त्यहाँ सारा कुराहरू बताउनु भएको छ कि हामीले छैन छैन भन्दा के हुन्छ। त्यस कारणले तपाईँ हामीसँग पैसा नभएको होइन नि, कम भएको भए त कम भएको भन्ने, कम भएकोलाई बढी भएको बनाउनु मिल्छ, छैनै भन्नु मिल्दैन। पैसै नभएको मान्छे त कोही पनि छैन, सबसँग छ, थोर र धेरको कुरा मात्रै हो। त्यस कारणले यो छैन छैन छैन, जाउँ साथी घुम्न भन्यो भने पैसै छैन भन्छ। अरे भाइ त्यहाँ त म चाहिँ जान्थेँ साथी, तर म अहिले भ्याउँदिनँ भन्दा नि हुन्थ्यो। ल एक एक लाख निकालेर बिजनेस गरौँ भन्यो भने कहाँ पैसा हुनु मसँग भनि नै हाल्छ। मलाई अहिले त्यो बिजनेस गर्न मन छैन, पछि म सोध्छु भन्दा पनि त भयो, किन छैनै भनिरहनु पर्यो? छैनको साटो अरू पनि छ। मान्छेले पैसा भन्ने बित्तिकै छैन भनेर जोडेका छन्। त यस्तो खालको धारणाले हामीलाई गरिबीतिर धकेल्छ। यस्तो खालको धारणा हाम्रो मनमा पनि आउनु हुँदैन, यसलाई करेक्सन गर्नुपर्छ। र अरू कसैले यस्तो सधैँ भन्छ भने त्यसको सङ्गत पनि गर्नुहुन्न। तेस्रो नम्बरमा। चौथो नम्बरमा अरूको पैसाको निन्दा गर्ने। यदि त हाम्रो मनमा पनि अरूको पैसाको निन्दा गर्ने खालको धारणा आयो, त्यस्तो धारणा बन्यो, त्यस्तो विचार आयो र कोही मान्छेले खालि अर्काको पैसाको निन्दा गर्छ, त्यो फल्नाले थाहा छ, त्यसले त भ्रष्टाचार गरेर कमाएको, त्यसले त त्यो होटेलमा थाहा छ दुधलाई पातलो बनाएर चिया बेच्छ अनि कमाइहाल्छ नि भनेर मान्छेले अरूसँग भएको पैसाको डाहा गर्ने, निन्दा गर्ने गर्छन्। यस्तो कहिल्यै गर्नुहुन्न। यसो गर्दाखेरि हाम्रो घरमा पनि लक्ष्मी आउँदैन। अरूले कमाएको धनमा हामीले प्रशंसा गर्नुपर्छ। मेरो मित्रले कमाएको छ, म पनि मौका मिल्यो भने कमाउँछु भन्नु पर्यो। मेरो मित्रले कमाएको पैसा मलाई पनि कहिलेकाहीँ अभर पऱ्यो भने मलाई पनि सहयोग गर्छ, यो खालको भाव राख्नु पर्यो। अरूसँग भएको पैसाको निन्दा कहिले कहिले झुकेर पनि गर्नुहुन्न। यस्तो खालको धारणा हामीमा आयो, विचार आयो र यस्तो खालको धारणा बनाउने कोही मान्छे छ भने त्यसको साथमा जानै हुन्न, यसले गरिबीतिर धकेल्छ। यो कुरा अत्यन्तै क्लियरली हामीले बुझ्न जरुरी छ। र अन्तिम पाँचौं नम्बरमा पैसा कमाउनको लागि हामीले गैर कानुनी काम गर्नुपर्छ, धन्दाहरू गर्नुपर्छ, इलिगल कामहरू गर्नुपर्छ भनेर हाम्रो दिमागमा आयो भने हामी त्यो गरिबीको यात्रामा गयौँ। इलिगल गरेर कसैले कमायो होला, चोर्यो होला, लुटपाट गर्यो होला, सामानलाई उल्टापाल्टा गर्यो होला, अनेक कुराहरू गर्यो होला, गर्यो, तर त्यो मान्छेको पैसा स्थायी रहँदैन। किनकि पैसा त्यस्तो ठाउँमा रहन्छ जहाँ परिश्रमबाट पैसा आर्जन गरिएको होस्। त त्यस्तो पैसाको महत्त्व पनि हुन्छ, त्यहाँ पैसा सधैँ टिक्छ, कहिले अभाव पनि हुँदैन। त चोरी डकैती गरेर अरूलाई दुःख दिएर इलिगल्ली जसले कमाउने काम गर्छ, त त्यस्तो विचार आयो भने हामी सक्यौँ, हामी गरिब हुन्छौँ। अहिले केही छिनलाई पैसा आयो जस्तो देखे पनि तर मान्छे अन्तिममा त्यही भएर त भ्रष्टाचारीहरू सुरुमा चाहिँ एकदम राम्रोसँग हिँडिरहेको हुन्छ, पछि झ्यापझुप्पैसँग त्यो चाहिँ अख्तियारको आँखामा, अख्तियारको पन्जामा, पुलिसको पन्जामा परि नै रहेको छ। त्यस कारणले यसरी इलिगल कमाउने मान्छेको साथमा पनि हामी जानुहुन्न। हाम्रो दिमागमा पनि नेपालमा चाहिँ राम्रो काम गरेर सोझो औँलाले घिउ आउँदैन भन्ने प्रकारको गलत दृष्टि चाहिँ, विचार चाहिँ, दृष्टि हाम्रो मनमा आउनु भएन, हामीले त्यो बाटोमा जानु भएन। यदि यो पाँचवटा कुरालाई हामीले करेक्सन गर्न सक्यौँ, के के रह्यो भन्दाखेरि पहिलो नम्बरमा पैसा केही होइन भन्ने, दोस्रो नम्बरमा पैसाको अपमान गर्ने, तेस्रो नम्बरमा पैसा छैन छैन भन्ने, चौथो नम्बरमा अरूको पैसाको निन्दा गर्ने, पाँचौँ नम्बरमा इलिगल्ली पैसा कमाउनुपर्छ भन्ने। यस्तो विचार धारणा भएको मान्छेको साथमा हामी जानु पनि हुँदैन। यस्तो धारणा हाम्रो मनमा आयो भने यो दुइटैले हामीलाई डुबाउँछ। किन अब यसको उपाय के हो त भन्दा हामी सबले के कुरालाई बुझ्नुपर्छ भने मान्छे छिटै पैसा कमाउन चाहन्छ क्या मित्रहरू, है, छिटै पैसा कमाउन चाहन्छ। अहिले 1 लाख रुपियाँ हाल्यो, भोलि नै 2 लाख रुपियाँ कमाउन चाहन्छ, पर्सि नै 10 लाख कमाउन चाहन्छ। छिटो हुँदैन नि मित्रहरू, यो त प्राकृतिक रूपमा आउने चिज हो नि। आजको भोलि त कसरी हुन्छ, हुनै सक्दैन नि, यसलाई त समय लाग्छ।
कि समय लाग्छ। त्यस कारणले जब मान्छेले यो 5 प्रकारको विचारहरू आउँछ उसको मनमा नकारात्मक कुराले घेर्छ अनि ऊ गलत बाटोमा जान्छ। गलत बाटोमा गएपछि उसलाई प्रहरीले पक्डिन्छ, कानुनले समात्छ, उसँग पैसा टिक्दैन। पैसालाई लक्ष्मीको रूप मानिएको छ है मित्रहरू। लक्ष्मी किन मानिएको होला? तपाईँले ख्याल गर्नुभएको छ, विद्या र धनलाई लक्ष्मीको रूपमा लिएको छ, महिला गडेसको रूपमा। किन लक्ष्मी कस्तो हुन्छन् भन्दा मायालु हुन्छन्, नम्र हुन्छन्, करुणादायी हुन्छन्। र धन भएको मान्छे करुणावान हुनुपर्छ, धन भएको मान्छे बुद्धिमान हुनुपर्छ, धन भएको मान्छे सेवक हुनुपर्छ भनेर भनिन्छ। यो नेचर हामीमा आयो, हामी करुणावान भयौँ, हामी नैतिकवान भयौँ भनेदेखि लक्ष्मी माता हाम्रो घरमा आएर बस्नै हुन्छ। तपाईँले चाहेको जति पैसा आयो भने तपाईँको पैसा आएन भने पनि तपाईँको जेब खाली हुँदैन, आफ्नो अर्जो गर्जो चाहिँ टर्छ नै। त यति भएपछि त बाँकी कुराहरू अगाडि बढी नै हाल्छ। त हामीले गलत विचार ल्यायौँ भने त्यसले मनमा एक किसिमको अस्थिरता ल्याउँछ। मनमा अस्थिरता ल्याउने बित्तिकै चौपट्टै हुन्छ, केही क्षणमा पैसा कमाए जस्तो लाग्छ, तर फेरि केही समय पछाडि त्यो चाहिँ सबै सिद्धिन्छ। त्यस कारणले हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने, पैसालाई सकारात्मक रूपले कमाउनुपर्छ, सकारात्मक भावमा अगाडि बढ्नुपर्छ। पैसा सम्बन्धीको हाम्रो धारणा सधैँ पोजिटिभ हुनुपर्छ। आजलाई यति नै। Thank you very much. भवतु सर्व मङ्गलम।